त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छोडी गयौ भने। सबै कुरा पैसा नै हो, अनि पैसा नभएपछि केही सफल हुन्न रहेछ भन्ने जस्तो भयो नि त मलाई। त्यही भएर जब पैसा कमाउँछु, म मन चाहिँ मरि नै सकेको छैन, छ इच्छा त छ, तर पहिला केही गरौँ, पैसा कमाऊँ। म जस्तो एक्लै हुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ।
कोही भन्छन् जिन्दगी कर्कलाको पानी जस्तो, म त उनलाई चिन्दिन उनी मलाई चिन्छिन् रे। म त उनलाई चिन्दिन उनी मलाई चिन्छिन् रे। बजारमा मायाको भाउ सोध्दै थिइन्, सस्तोमा पाए किन्छिन् रे। नमस्कार, म हुँ वीरेन्द्र ओली र मेरै अगाडि फ्रेममा देखिसक्नु भएको छ। म उहाँको केही बयान गरेर यहाँहरूसँग कुराकानीमा प्रत्यक्ष जोडिने प्रयास गर्नेछु। नजरैमा बात छ तिम्रो बोली किन चाहियो, दर्शकहरूको आवाज चाहिन्छ यहाँनिर। नजरैमा बात छ तिम्रो बोली किन चाहियो, हेराइले घायल पार्छ गोली किन चाहियो, गफै गरेको भरमा तिमी मेरी हुन्छौ भने भोज भतेर जन्ती अनि डोली किन चाहियो। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, मेरो नाम चाहिँ भीमकुमारी बाठा मगर।
यहाँको परिचय बताउनुहोस्। अहिले चाहिँ हामी यहाँनिर बसिरहँदाखेरि एउटा काउन्टरमा बसिरहेछौँ जहाँ तपाईँले काम गरिराख्नु भएको छ, त्यो मैले चाहिँ सुनेँ होइन।
हजुर,
यहाँको म के जान्न चाहन्छु भने यहाँको जन्म कहाँ भयो, यहाँ अहिले दाङमा बस्दै हुनुभएको छ, घरमा को को हुनुहुन्छ, सुरुवात यहाँबाट गरौँ।
मेरो चाहिँ जन्मघर रोल्पा, रोल्पाको त्रिवेणी गाउँपालिका 1, अनि अहिले चाहिँ घोराही हजुर दाङमा बस्दैछु।
अहिले चाहिँ दाङमा बस्नु भएको छ, तर फ्यामिली चाहिँ गाउँमै हुनुहुन्छ।
फ्यामिली गाउँमै हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो बाबा मम्मी अनि भाइहरू छन् दुईवटा, अनि म चाहिँ यता, बहिनी चाहिँ बिहे भइसक्यो।
भनेपछि तपाईँले यहाँ दुःख गरिरहनु भएको छ।
हजुर,
जिन्दगी के हो, दुःखै दुःखको सम्बन्ध यहाँसँग आउँदाखेरि
जिन्दगी भनेको एउटा सङ्घर्ष हो। सङ्घर्षमा अब दुःख पनि हुन्छ, सुख पनि हुन्छ।
तपाईँ गीत गाइरहनु भएको थियो, हामीले देखिरहेको थियौँ अन्य अन्य मिडियामा, हामी पनि तपाईँसँग आइपुग्यौँ होइन। यो गीत सङ्गीत भनेको धेरै कुराहरू हुन्छन्, कोहीका सपना हुन्छन्, कोहीका सोख हुन्छन्, कोहीका रहर हुन्छन्। तपाईँको लागि के हो गीत सङ्गीत?
गीत सङ्गीत भनेको मेरो लागि सबै हो, सपना पनि हो, रहर पनि सपना भएकै कारण आउँछ।
सपना हो।
अनि त्यसपछि सोख भन्नाले
गीत चाहिँ गाउँछु म, चाहिँ कलाकार बनाउला भन्ने सपना छ कि छैन?
त्यो त अवश्य भइ नै हाल्छ नि जसलाई पनि।
कलाकार को को चिन्नुहुन्छ? नभए यो जस्तो कलाकार बन्न चाहन्थेँ म, अथवा यो जस्तो गायिका बन्न पाए हुन्थ्यो भन्ने कोही?
यो जस्तो भनेर म भन्दिनँ, म सब गाली खानु छैन मलाई। मलाई सबै कलाकारको गीतहरू मनपर्छ। कसैको लय राम्रो हुन्छ, अनि त्यसपछि कसैको टुक्काहरू, कसैको आवाज नै आफै मिठो हुन्छ।
तपाईँले गाउने गीत कस्ता हुन्? तपाईँलाई चाहिँ कस्ता खाले गीतहरू मनपर्छन् जीवनमा?
मलाई
कस्ता खाले गीतहरू गाउनुहुन्छ? आधुनिक, लोकगीत भन्ने हुन्छ गीत सङ्गीतमा।
गाउँदा चाहिँ अब मैले खासै न्याय दिएर त कोही पनि सक्दिनँ, तर कोसिस चाहिँ जारी रहन्छ होइन, कोसिस चाहिँ गर्छु नसके पनि। तर गीत मनपर्ने भनेको चलचित्रमा भएको गीतहरू पनि मनपर्छ, चलचित्र विधाको, अनि त्यसपछि आधुनिक विधाको। कहिले कहिले मलाई ऱ्याप पनि मन परिहाल्छ।
सुरुवातमा तपाईँको एउटा गीत सुन्ने कोसिस गरेँ मैले, त्यसपछि फेरि बाँकी कुरा हामी गर्दै गर्छौँ।
म लोकगीत विधाकै गाउँछु है, खासै अरू विधाको आउन्न, जति बढी चाहिँ म यसलाई निरन्तर गर्छु, त्यही भएर।
जाउँ।
मायाभित्रै हराउँदै गए, तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छोडी गयौ भने, हराउँदै गए तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयो भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छाडी गयौ भने, थोपा म त मर्छु तिमीले छाडी गयौ भने। हस्, धन्यवाद।
गीत राम्रो गाउनुहुन्छ तपाईँले, अरूले गीत यस्तो राम्रो गाउँछे भन्दा धेरैले चाहिँ भन्नुहुन्छ राम्रै छ भनेर, आफूलाई आफ्नो स्वर कस्तो लाग्छ? कहिलेकाहीँ म चाहिँ राम्रै गाउँछु जस्तो लाग्छ कि लाग्दैन?
आफैले आफैलाई कस्तो भनेपछि अब कलाकारहरूले गाएको आफूले सुनिएको हुन्छ नि त, अरूले गाउँदाखेरि एकदम बाजासँगै गा हुन्छ, कसैको कसैको फेरि आवाजै मिठो हुन्छ। अनि मेरो चाहिँ कस्तो भित्र गएको आफूलाई फिल हुन्छ क्या, अनि आफूले राम्रो गर्छु भन्दाखेरि नसक्ने अवस्थामा चाहिँ मलाई खासै राम्रो छैन जस्तै लाग्छ।
आफूलाई चाहिँ त्यस्तो म राम्रो लाग्दैन जस्तो लाग्छ। अरूले के भनिराख्नु भएको छ? योभन्दा पहिला गीत गाउनु भएको छ नि तपाईँले,
योभन्दा अगाडि गाएको बेलामा चाहिँ कमेन्टहरूमा पनि भन्नुभयो, अनि अवश्य रियलमै भेट्दाखेरि पनि गीत राम्रो गाएको छ, अनि नचिन्नेहरूले पनि मैले पहिला चाहिँ आवाज सुनेपछि चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ।
राम्रो लाग्यो भन्नुहुन्छ। तपाईँले चाहिँ गीत गाइराख्नु भएको छ, मिडियाहरू आइराख्नु भएको छ होइन, अनि त्यो कमेन्टमा के भनिराख्नु भएको छ? तलतिर कमेन्ट आउँछ नि, तपाईँ हेर्नुहुन्छ?
कमेन्टमा चाहिँ नआत्तिएर गाउनु भन्नुहुन्छ, अनि त्यसै आवाज राम्रो छ, कोसिस गर्दै जानु, राम्रो छ, भविष्यको कलाकार हुन सक्ने सम्भावनात्मक।
ओके भने तपाईँको भविष्यमा कलाकार बन्ने सपना चाहिँ म जान्छु एक दिन जसरी पनि त्यो ठाउँमा भनेर कतिको सपना देखिराख्नु भएको छ तपाईँले?
सपना त देखिहालिन्छ नि, अब पुरा होला नहोला सपना त हुन्छ। झन् यसरी अनि बाहिरबाट राम्रो राम्रो कमेन्टहरू छोड्दाखेरि सबैजनाले राम्रो सल्लाह सुझावहरू दिँदाखेरि त झन् फुरुङ्गै।
टिकटक प्लेटफर्म बनाएको छ, धेरैले टिकटकमा गीत गाएर राख्नुहुन्छ, तपाईँले चाहिँ टिकटकमा चाहिँ आफूले गाएर कति राख्नुहुन्छ गीत?
मैले पहिला चाहिँ गाएको थिएन, एकैचोटि पहिला राखेको थिएँ। अनि त्यसपछि अब मैले चाहिँ त्यो गीतहरूमा अभिनय गरेर हाल्छु कि प्रायः। अनि त्यसपछि खासै हाम्रोमा त युजर पनि थोरै, अनि त्यसपछि खासै भ्युज नजाने। अनि त्यसपछि एकचोटि मैले पोस्ट गर्दाखेरि चाहिँ हामीले अरूको गीतमा अभिनय गरेको भन्दा झन् कम आयो। अनि त्यसपछि खासै अब हालेन,
गीत गाउने मात्रै कि तपाईँ अभिनय गर्ने पनि सपना छ?
राखेन
तपाईँ झट्ट हेर्दा राम्रै नै देख्नुहुन्छ। मैले सुरुवातमै तपाईँको बयान गरेँ, तपाईँले चाहिँ म भिडियो खेल्न पनि सक्थेँ अथवा मेरो त्यो सपना छैन भिडियोतिर के छ
त्यो भिडियोमा। अब पैसा भएदेखि अनि त्यसपछि गर्न सके पार त सबै इच्छा हुन्छ।
इच्छा चाहिँ सबै छ तपाईँको।
हजुर छ, इच्छा त सबै छ। राम्री भए पनि नभए पनि म राम्री चाहिँ होइन, म राम्री छु भन्न खोजेको होइन, तर इच्छा चाहिँ भइ नै हाल्छ इच्छा।
तपाईँको जे होस् गीत सङ्गीतमा म जान पाएपछि चाहिँ केही खुसी हुन्थेँ भन्न चाहिँ सोध्छ, के भन्नु घर परिवारले यो विषयमा के भन्नुहुन्छ?
हजुर,
कहिलेकाहीँ छोरीले गीत गाउने रहेछ, राम्रै गर्दै रहेछ भन्ने थाहा पाउनुहुन्छ घरमा चाहिँ?
अब पहिलाको अवस्थालाई लिएर हेर्दाखेरि चाहिँ पहिला चाहिँ कलाकार बन्नु राम्रो होइन भन्ने थियो नि त पहिला। अनि त्यसपछि उति बेला चाहिँ मलाई गाउन रहर छ भन्दाखेरि चाहिँ यस्तो कुरा नगर भन्नुहुन्थ्यो। अनि आजभोलि चाहिँ सबै अब सबै देखिन्छ, मिडियाहरूले केही गलत गरिसकेपछि पनि मिडियाले प्रश्न पारिदिनुहुन्छ नि त। अनि त्यही भएर सबैजनाले अब छोरीले गायो भनेर अनि मिडियाहरूमा देखिँदाखेरि अनि खुसी हुनुहुन्छ। आजभोलि चाहिँ त्यस्तो नगर चाहिँ भन्नुहुन्न।
तपाईँलाई कसैले अफर दियो भने गीत सुनेर र गीत गाउन आउनुपर्छ, मेरो गीत छ अथवा मेरो भिडियो बनाउनु पर्ने छ, त्यसमा मोडलिङ गर्नु पर्यो भनेर तपाईँलाई चाहिँ अफर गरेपछि तपाईँले के भन्नुहुन्छ, जानुहुन्छ?
लौ त्यो त यस्तो हो, भन्दैमा जानु चाहिँ भएन होइन, भन्दैमा जानु भएन। अनि साँच्चीकै रहेछ भने अनि त्यसपछि बुझेर चाहिँ किन नजानु।
त्यो भयो भने टाइम म्यानेज गर्नु। तपाईँ योमा जागिर गरिराख्नु भएको छ यो पसलमा अहिले
हजुर,
के छ, नेपालमै राम्रो छ कि छैन यो जागिर गर्दा पढ्दै गर्दाखेरि कतिको जीवन धान्न सकिँदो रहेछ?
यहाँ चाहिँ कस्तो छ भनेपछि नेपालमा चाहिँ अहिले सबैजना बाहिर बाहिर भनेर सबैजनाको चहल पहल बाहिर छ क्या। अनि त्यसपछि नेपालमा चाहिँ खासै फाप्नेलाई त होला, तर त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने चाहिँ नेपालमा
नेपालमा भविष्य छैन भनेर सबै युवा युवतीहरू चाहिँ देश छोड्ने क्रम जारी छ होइन? 8 लाख वर्षमा विदेशिएका छन् हाम्रा युवा युवतीहरू होइन?
हजुर
किन हामी विदेश नै रोजिरहेछौँ?
यसको लागि त गीतै बनिसकेको छ र खानै पर्यो, लाउनै पर्यो, घर छोडेर जानै पर्यो भन्ने यस्तै। अब खान पर्यो, लाउन पर्यो, अनि नेपालमा ठ्याक्कै कमाएको भन्दा बढी खर्च।
मेहनत गर्ने हो भने त हाम्रै बारीमा पनि सुन फलाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्ने छ नि होइन र? तपाईँ यस्तो दुःख गर्नुभएको छ, होटलमा काम गरिराख्नु भएको थियो, हामीले भिडियोहरू बनायौँ, तर पनि केही गर्न सक्छु नेपालमा उत्पादन गरेर, जागिरै गरेर अथवा मैले केही सानोतिनो केही गरेर पनि त यहीँ गर्न सक्नुपर्छ, सबै विदेशी हुन्न भन्ने भाव राख्नु।
यस्तो हो नि त सर, अब आफ्नै बारीमा पनि केही फलाउँछु भन्नको लागि बारी पनि त हुनु पर्यो नि, त्यस्तो पनि त छ नि, सबैजनाको भने जस्तै हुन्न। बारी त छ तर त्यसमा लगानी पनि लगाउनु पर्यो नि पहिला त, आम्दानी गर्नको लागि लगानी गर्नको लागि आर्थिक पनि त कमजोरी हुनसक्छ।
आफ्ना सपना छन्, गीत सङ्गीतभन्दा बाहेकको केही रुचि छ कि छैन?
रुचि गीत सङ्गीत बाहेक,
अरू कामहरूको प्रति म यो गर्न चाहन्छु है भन्ने तपाईँको हुन्छ नि, एउटा सपना हुन्छ नि त मान्छेको।
त्यो गीत सङ्गीत बाहेक एउटा त पहिला पढ्ने थियो, अब अहिले चाहिँ पैसा कमाऊँ केही गरौँ परिश्रमबाट।
पैसा नै ठुलो हो तपाईँको विचारमा? पैसा चाहिँ के रहेछ?
अहिले माया किन्न त सकिन्न भन्छन्, तर भए नि सब कुरा पाउनको लागि पैसा नै छ जस्तो लाग्छ के। हुन त पैसा ठुलो होइन, जित पनि पैसा ठुलो होइन भन्ने छ नि त, तर मलाई चाहिँ पैसै ठुलो जस्तो लाग्छ।
तपाईँ यत्तिकै राम्री हुनुहुन्छ, तपाईँ प्रेममा चाहिँ पर्नु भएको छैन अहिलेसम्म?
यो कुरा चाहिँ नखुलाम होला,
नखुलाउने, मन पराउँछु अथवा माया गर्छु भन्ने त होला नि मान्छेहरू,
त्यो हुनुहुन्छ होला, हुन त
तपाईँ मन पराउनुहुन्न
गफै होला
भनेपछि तपाईँ चाहिँ आफूभित्र विश्वास राख्नुहुन्छ,
आफूभित्र भन्दा नि। अहिले समय परिस्थिति अनुसार सबै कुराको सुन्ने बित्तिकै विश्वास नगरिहालौँ जस्तो।
त्यस्तो छ। अहिले आफै दुःख गर्ने अनि आफै चाहिँ काम गर्ने, मिहिनेत गर्ने,
हजुर, पहिला चाहिँ के भने पहिला परिश्रम गरेर आफैभित्र केही गर्न सक्ने क्षमता गर्नु छ, क्षमताको हुनु छ।
आफ्नो खुट्टामा आफै उभिने भने जस्तो होइन। ठिकै छ, तपाईँको बाँकी कुरा फेरि रहनेछन्, केही कुरा गरिरहेको छौँ। यति बेला फेरि अर्को कुनै गीत सुनाउनुहोस्, दर्शकहरूले गीत पनि बढी सुन्ने रुचाउनुहुन्छ।
लाउन भन्थे पिरतीलाई हाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। पिरतीलाई हाले फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
भइगयो मलाई कोही पनि चाहिँदैन। के छ गीत सङ्गीत एकदम प्यारो लाग्छ तपाईँलाई होइन? अब सपना नै तपाईँको गीत सङ्गीत रहेछ होइन? धेरैलाई भनेको जस्तो पुगे पनि रहेको छैन, पुग्दा पनि पुग्दैन, केही कुराहरू मार्नुपर्छ, कहिलेकाहीँ सपना मार्नुपर्छ होइन? के लाग्छ त्यस्तो हो? कहिलेकाहीँ सबै कुरा नपुग्दाखेरि धेरै कुराहरू मार्नुपर्छ होइन?
अहिलेसम्म त मार्नु परिरहेछ त्यस्तै भनौँ, तर चाहना चाहिँ छ पछि केही गर्न सके भने।
पक्कै पनि तपाईँको गीत सङ्गीत भनेको उमेरले हुने चिज होइन, पछिसम्म पनि गर्न सकिने एक किसिमको सपना हो होइन? त्यो कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै दर्शकहरूले पनि मन पराइराख्नु भएको छ। अहिलेको प्लेटफर्म त आफैले गर्न सकिने ठाउँ पनि छ र अलिकति ठाउँ पाउनु पनि यहाँले गर्न पनि सक्नुहुन्छ होइन? तपाईँ अहिलेसम्म जीवनमा यहाँसम्म यो उमेरसम्म आउँदा चाहिँ धेरै पीडा पाएँ मैले, त्यो चाहिँ कहिल्यै बिर्सिन सक्दिनँ भन्ने केही क्षणहरू छन् त?
पीडा सबै मेरो पीडादायक छ, योभन्दा अगाडि छन् त धेरै कुराहरू छन्, यही भन्ने त्यस्तो ऊ हुन्न।
धेरै कुराहरू छन् तपाईँको मनमा। तपाईँलाई केही म कहीँ जान पाएन, दाङमा मात्रै छु, कहीँ यस्तो ठाउँमा जान मन थियो, त्यो ठाउँमा गएर फोटो खिच्न मन छ अथवा त्यहाँ जान मन छ भन्ने कहीँ घुम्न मन लाग्छ?
म यस्तो म हेर्नु, म यहाँ दाङमा आएको यति धेरै भयो, म दाङको अलिक बजारभन्दा अलिकति भित्रको एरियामा गयो भने म हराउँछु होला। यहाँ जान्छु।
तपाईँ जाने जस्तो टिकटक, फेसबुक अथवा देखेको ठाउँमा कहाँ चाहिँ जान मन लाग्छ तपाईँलाई?
मलाई चाहिँ नेपालकै यस्तो त्यो के पूर्व भन्छ कहाँ भन्छ, इलाम, इलाम जानु एकदम।
इलाम जाने मन छ, चियाबारीमा, कन्याम, त्यहाँ गएर फोटो खिच्ने तपाईँको इच्छा हो।
हजुर,
तपाईँलाई चाहिँ मनपर्ने खानेकुराहरू के के हुन्? तपाईँका फेभरेट हुन्छ नि
मलाई यस्तो मनपर्ने नै भनेर चाहिँ भन्दिनँ, सबै कुरा मनपर्छ मलाई।
अलिकति बेस्ट
बेस केही छैन त्यस्तो बेस भन्ने, म सबै खाइ नै हाल्छु।
तपाईँका साथीहरू कति छन् र साथीहरूलाई कतिको विश्वास गर्नुहुन्छ?
साथीहरूलाई त्यो त आफूमा भर पर्ने हो नि त, आफूले राम्रो गरे पनि नराम्रो भन्ने नै हुन्छ। मैले मेरो वास्तवमा साथी प्राय हुनुहुन्न, छट्टै अहिले हेरिहाल्ने हो भने सबैजनालाई विश्वास गरिहाल्नु पर्ने छैन।
तपाईँका राम्रा बानीहरू के के हुन्, नराम्रा बानीहरू के के हुन्? तपाईँलाई आफूलाई लाग्ने भन्नुहोस्।
त्यो आफैले आफैलाई राम्रो बानी नराम्रो बानी कसरी छुट्याउनु?
आफूलाई लाग्छ नि कहिलेकाहीँ यो गरे भए हुन्थ्यो, यो चाहिँ मैले राम्रो गरेन कि भन्नेहरू,
खै त
थाहा छैन।
राम्रो बानी नराम्रो बानी।
मैले यो गर्दाखेरि झट्टै नहुनु पर्ने थियो भन्ने बानी हुन्छ नि आफ्नो।
ए म राम्रो बानी भनेको सधैँ हाँसिरहेको छु, दुःखमा पनि के निराशमा पनि। कोही अब दुखाइ भयो भने टाउको दुख्ने यस्तो बिरामी भयो भने चाहिँ भन्न सक्दिनँ, नत्र भने म हाँसिरहेको छु। एउटा दुःखमा पनि खुसी हुनु चाहिँ एउटा राम्रो बानी हो।
तपाईँको दर्शकहरूले
अनि दुःख यो नगरे हुन्थ्यो भन्ने चाहिँ अब झट्ट सबैजनालाई विश्वास नगरिहाल्नु पर्ने रहेछ भन्ने,
विश्वास चाहिँ झट्टै गर्नुहुन्न भन्ने,
विश्वास झट्ट नगर्नु पर्ने रहेछ भन्ने हुन्छ पछाडि के।
तपाईँको के राम्रो छ अरे दर्शकहरूले के चाहिँ साथीहरू भाइहरूलाई चाहिँ तेरो चाहिँ यो राम्रो छ है अनुहारमा चमक आउने खालको, अथवा यो चाहिँ राम्रो देखिन्छ भन्ने के छ अरे अनुहारमा झट्ट हेर्दा?
मलाई अहिलेसम्म त्यसरी व्याख्या विश्लेषण गरेको कसैले छैन।
कसैले पनि भनेको छैन।
तपाईँ व्याख्या गर्नु न त एकचोटि के छ।
तपाईँको हाँसो राम्रो छ
धन्यवाद।
र तपाईँको स्वर पनि मिठो छ। पक्कै पनि मैले चाहिँ के आशा गरेँ भने म आफै कलाकार भएको नाताले पनि यहाँ चाहिँ भोलि राम्रो ठाउँमा पुग्नुहोस् भन्ने चाहिँ मेरो धारणा छ। मैले पनि आफै म्युजिक भिडियोहरू बनाइरहेको कारणले पनि यहाँको चासो के छ भनेर यहाँलाई मैले चाहिँ सोधेको थिएँ। म दाङमै काम गरिरहेको छु, म पनि 13 वर्ष काठमाडौँ पछि दाङमा फर्किरहेको छु र यावत कुराहरू पनि तपाईँसँग भेट भयो।
ए
कलाकारिता क्षेत्र मैले पनि बुझेको छु र यहाँहरूले पनि त्योमा सफलता पाउनु होला भन्ने छ। यहाँको थोरै बाल्यकालको कुरा गरौँ, याद छ केही बाल्यकालको कुराहरू?
बाल्यकालको मलाई याद छ नै, चोरेको चाहिँ छैन
केही चोर्नु भयो तपाईँले? चोर्ने कुराहरू हुन्छ नि, सामान्य कुराहरू चोर्ने, काँक्रा,
त्यस्तो नै।
खुर्सानी केही चोर्नु भएन सानोमा नथाहा पाउँदा?
बरु म माग्छु होइन, तर चोर्दिनँ नै। मलाई नथाहा पाउने त नथाहा पनि भइहाल्यो नि, मलाई थाहा छैन नथाहा पाउने बेलाको, तर थाहा पाइसकेपछि म चोर्ने काम चाहिँ कहिले गरेन, तर म माग्न चाहिँ माग्छु।
माग्नुहुन्छ।
हजुर,
तपाईँले काम चाहिँ के के गर्न जान्नु भएको छ? यत्रो दुःख गर्छु, जागिर गर्छु भन्नुभएको छ नि, तपाईँले जब होटलमा जागिर गरिसकेपछि फलफुल बेच्न थालिसकेपछि के के बनाउन जान्नु भएको छ त?
मैले बनाउने यहाँ जानेको मात्रै कि अरू पनि जानेको कामहरू?
जे पनि जान्नु भएको छ त्यो कुराहरू,
मैले जानेको सबै कुराहरू
कामहरू तपाईँले गर्न सक्ने।
फर्स्टमा चाहिँ होइन, हामी रोल्पामा जन्मेको है। रोल्पामा जन्मिसकेपछि चाहिँ हामी खासै अब थाहा नपाउने हुने बेलामा हामी काठमाडौँ झऱ्यौँ होइन। पहिलाको उमा, पहिलाको युग भन्छ कि पहिलाको पालामा भन्छ, पहिलाको पालामा चाहिँ हामी सानै हुँदै अब खासै थाहा नपाउने हुने बेलामै सानैमा हामीलाई चाहिँ काठमाडौँ झार्नुभयो, ओह्राल्नु भयो, त्यो गरिबीको कारण के।
एकदम
अनि त्यसपछि
इट्टा भट्टामा हो
इँटा भट्टामा मलाई इँटा बनाउन पनि आउँछ, अनि बोक्न पनि आउँछ,
जानुभयो, भक्तपुर इट्टा बनाउन पनि आउँछ तपाईँलाई, बोक्न पनि आउँछ,
अनि त्यसपछि फेरि रोल्पा फर्कियौँ। अब आफ्नै ठाउँमा केही गरौँ भन्ने भएपछि चाहिँ ल स्याउला बटुल्न आउँछ, त्यसपछि घाँस काट्न आउँछ, दाउरा आउँछ, मलाई गाउँघरको सबै काम गर्न आउँछ।
घाँस काट्न पनि आउँछ, स्याउला सोकर्न पनि आउँछ, आउँछ, भैँसी दुहुन आउँछ कि आउँदैन?
मलाई जोत्न बाहेक अरू सबै आउँछ।
भैँसी दुहुन पनि आउँछ।
भैँसी त मैले छोएको छैन, त्यतिखेर नहुने कुरा गर्नुहुन्न, तर गाई
गाई दुहुनु भएको छ। यहाँ चाहिँ अब बनाउनु चाहिँ के के जान्नु भएको छ?
यहाँ बनाउन, मलाई बनाउन यहाँ जानेको जति त समोसा, पकौडा, डोनट, मोमो, चाउमिनहरू लगायत सबै तरकारीहरू, खाना पकाउने बेलामा तरकारीहरू के के बनाउने, मासुको आइटमहरू आउँछ होइन प्रायः।
जे होस् जीवन
यदि जानेन भने पनि अहिलेको ऊ छ नि युट्युब हेरेर भए पनि
युट्युब हेरेर पनि बनाउनुहुन्छ। जीवन निर्वाह गर्नलाई चाहिँ अब चाहिँ तपाईँले चाहिँ केही परिस्थिति आइपऱ्यो भने, त्यस्तो दुःख चाहिँ पऱ्यो भने म कामले चाहिँ गर्न सक्छु भन्ने छ।
चाहिँ सक्छु म। हजुर हजुर,
यस तपाईँ निर्धक्क हुनुहुन्छ। जे होस् बिहे पछाडि पनि बुढोले पालेन भने पनि म चाहिँ काम गरेर खान सक्छु भन्ने छ।
त्यो त म निर्भर नै छैन नि कसैमाथि, यदि कामले चाहिँ त्यही भएर।
निर्भर त्यही त हो, कामले त निर्भर बनाउँछ। ल अब फेरि एउटा गीत सुनौँ हामी है त।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी, लमजुङ तुर्लुङको।
लमजुङको घरबारी लमजुङ तुर्लुङको सरर हावा चल्यो लाखुरीको बोट, सरर हावा चल्यो लाखुरीको बोट।
तपाईँ चाहिँ सेन्टिमेन्टल सङहरू चाहिँ गाउनुभयो, जस्तो कुनै समय अहिले के समय छ भने तपाईँको चाहिँ महोत्सव मेला चल्छ नि, त्यस्तोमा गएर गीत गाउन अफर गरियो भने सकिन्छ, गाउन सकिएला, के लाग्छ मनबाट?
म गाउँछु होला नि, म कोसिस गर्थेँ नि अफर आएपछि त।
अफर आएपछि गाउने कोसिस गर्नुहुन्छ मेला महोत्सवमा।
हजुर कोसिस गर्थेँ।
तपाईँ सबभन्दा बढी के हेर्नुहुन्छ सामाजिक सञ्जाल? टिकटक, फेसबुक, युट्युब, के चाहिँ बढी फुर्सद हुँदा ध्यान लाएर हेर्नुहुन्छ?
मैले टिकटक पनि हेर्छु, अनि त्यसपछि सबै अलिअलि हेर्छु फेसबुकहरू।
सबै हेर्नुहुन्छ,
हजुर हेर्न त, तर मैले विशेष हेर्ने भनेको चाहिँ टिकटक हो एउटा, सबभन्दा बढी हेर्ने भनेको।
टिकटक हेर्नुहुन्छ।
अनि युट्युबमा चाहिँ सिरिजहरू हेर्छु।
रोल्पाली चेली भएको नाताले रोल्पाली कलाकारहरूलाई कतिको चिन्नु भएको छ? भेटघाट छ कोहीसँग?
रोल्पाली मैले भेट्न पाएकै छैन।
त्यस्तो छैन, भेट्न पाइएको छैन।
कलाकार भन्नाले कस्तो के कलाकार मैले भेट्न पाएको छैन।
गाउनेहरू शान्तिश्री प्रिया रोल्पाकी चेली हुनुहुन्छ, राधिका हमाल रोल्पाकी चेली हुनुहुन्छ, ज्योति मगर रोल्पाका चेली हुनुहुन्छ।
दिदीलाई के अरे रोल्पाकी चेली शान्तिश्री परियार दिदीलाई मैले नुवागाउँमा देखेको थिएँ, भेटेको थिएन। योभन्दा पहिला नि 4-5 वर्ष पहिले।
भेट्न मन लाग्छ कलाकारहरूसँग? फोटो खिच्न मन लाग्छ कि लाग्दैन?
किन नलाग्नु, लाग्छ, लागिरह।
लागिरहेछ।
मैले सुनाउँथेँ होला शान्ति दिदीको गीत, शान्ति दिदीलाई भेट्न पाएँ त।
ए, सुनाउन मन लाग्छ। त्यो दिन पनि पक्कै आउनेछ।
हजुर
समयले बाटो फेर्दै आयो भने, भाग्य बदलियो भने त्यो टाइम आउँछ भन्छन् नि। सही समय सही टाइम आयो भने त्यो समय चाहिँ नआउला भन्न सकिन्न।
आयो भने।
प्रयास चाहिँ जारी राख्नु पर्यो।
हजुर
गीत सङ्गीत सिक्न अब फुर्सद छैन होला, समय छैन होला, होइन?
हजुर समय छैन अहिले मसँग।
अब लोकगीतलाई के भन्छ भने लोकगीतहरू भनेको सिक्नु पर्दैन। लोकगीतहरू भनेको गाउँपाखामा गाइने, घट्टा दाउरा पसल घर गर्दाखेरि गाइने गीतहरू लोकगीतहरू हुन्,
त सिक्नु त पर्दैन, तर न्याय दिनको लागि त सिक्नु पर्यो गीतहरू।
होइन? तपाईँले आफै गीत बनाउने कोसिस गर्नुहुन्छ हुन्न कहिलेकाहीँ?
मलाई त्यस्तो रच्न आउँदैन।
रच्न आउँदैन, गाएको गीत मात्रै गाउनुहुन्छ।
म त यस्तो बढी टेन्सन भयो भने मलाई टाउको दुख्न थालिहाल्छ। त्यो रच्ने बेलामा त ध्यान दिएर रच्नु पर्यो, म नसोच्ने भएको कारणले।
तपाईँ धेरै कुराहरू सोच्नुहुन्न, जे अरूले गाएको गीत हो त्यो गाउनुहुन्छ तपाईँले।
हजुर हजुर।
तपाईँका धेरै सपनाहरू होलान्, धेरै कुराहरू होलान्, धेरै कुराहरू धेरै मिडियाले ल्याइसकेका रहेछन्। जस्तो सुनसरी खबर, हाम्रो वीरेन्द्र हाम्रो मिज्जू नै हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू आइसकेछन्। त्यसै गरी थुर्पा अनलाइन, त्यसै गरी सुदन थापाहरूदेखि लिएर भुवन थापाहरूकोबाट पनि धेरैबाट उहाँको अन्तर्वार्ता चाहिँ हामीले देखिसक्यौँ र हेरिसके पनि सक्यौँ।
अनि श्री सरले पनि लिनुभयो।
र हाम्रो नयाँ दर्शकहरू हुनुहुन्छ भने सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। मैले अघि पनि भने कुनै पनि कुरा सपोर्ट नगरेर अगाडि बढ्न सकिँदैन। गीत सङ्गीतमा पनि बाटो देखाउने मान्छे नहुँदासम्म अगाडि बढ्न गाह्रै छ, होइन? धेरै कुराहरूलाई बाटो देखाउने मान्छे हुनुहुन्छ। कोहीले भन्नुभयो त्यत्रोको गीत गाइसकेपछि, बजारमा आइसकेपछि तिम्रो स्वर राम्रो रहेछ ल तिमीलाई चाहिँ ठाउँ दिन्छौँ अथवा हामीले चाहिँ काठमाडौँसम्म लगेर गीत रेकर्ड गराउँछौँ भन्ने कोही आउनुभयो त? त्यस्तो कोही
हामी दिन्छौँ गाम जाम भनेर चाहिँ भन्नुभएको छैन कसैले, तर आवाज राम्रो छ, कोसिस गर्दै गर, मसँग छन् दिम्ला।
गीतहरू लगानी गर्नुपर्छ भन्नुभएको छ।
हजुर कसैले लगानी गर्नुपर्छ भन्नुभयो, अनि कसैले फेरि दिम्ला कोसिस गर्दै गर भनेको धेरै भइसक्यो।
ए, कोसिस गर्दै गर गीत गाउँला भनेको धेरै भयो, तर त्यहाँसम्म सफलता हासिल गर्नु भएको छैन। त्यो कारण पनि मन मरेको छ तपाईँको अहिले।
छैन
ऊर्जा त्यति जति पहिला फर्स्टमा अन्तर्वार्ता गर्दाको क्षणलाई चाहिँ जति ऊर्जा थियो त्यो ऊर्जा चाहिँ अहिले चाहिँ त्यति छैन।
अहिले चाहिँ सबै कुरा पैसा नै हो, अनि पैसा नभएपछि केही सफल हुन्न रहेछ भन्ने जस्तो भयो नि त मलाई। त्यही भएर जब पैसा कमाउँछु म मन चाहिँ मरि नै सकेको छैन, छ इच्छा त छ, तर पहिला केही गरौँ, पैसा कमाऊँ, त्यसपछि
तपाईँलाई दोहोरी गाउन चाहिँ आउँछ कि आउँदैन?
दोहोरी अलिअलि आउँछ।
अलिअलि गाउनुहुन्छ।
हजुर
कतै म दोहोरी गाउन गएँ भने अथवा दोहोरी रोदीहरूको घरमा अथवा अनलाइन रोदीमा त गाउन सकिन्थ्यो नि, टाइम भएपछि होइन, अनलाइन रोदीहरू खुलिरहेको हुन्छ।
यस्तो अहिले टिकटकहरूमा पनि, टिकटक मार्फत पनि त्यो उसहरूमा के लाइभहरूमा मिल्छ गाउनलाई, तर मलाई टाइम नहुने भएको कारणले चाहिँ खासै
अहिले दोहोरीहरू पनि आउँछन् नि युट्युबमा, लाइभ दोहोरीहरू, प्रत्यक्ष लाइभ दोहोरीहरू धेरै छन्। त्यो लाइभ दोहोरीमा होइन स्टुडियोमै गएर गाउने खाले दोहोरीहरू, त्यस्तोमा गयो भने सवाल जवाब गर्न सकिएला जस्तो लाग्छ?
टिकटकमा पनि। ए हजुर सक्छु होला अलिअलि।
सक्नुहुन्छ? जे होस्, त्यो दोहोरी गाउन सक्नुभयो भने एक किसिमको तपाईँ दाङ जिल्लामै हुनुहुन्छ, दाङ जिल्लामा पनि लोकदोहोरी गीत प्रतिष्ठान छ, मेला महोत्सवहरू लाग्छन्, गीत सङ्गीतका अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ भेटघाट हुने अथवा चिनजान गर्ने त्यस्तो समय किन जुरेन? कि तपाईँ चाहिँ लागि पर्नु भएन कि थाहा पाउनु भएन?
भन्दा नि मैले अब एकचोटि गएको थिएँ नि म बुटवल, त्यति बेलामा चाहिँ सरहरूले टाइम दिनुभयो, के अरे मिलाइदिनु भएको थियो मलाई। अनि ठ्याक्कै अब मसँग टाइमहरू नमिल्ने के काम छ नि त, मसँग त जिम्मेवारी छ, अनि त्यही भएर काम गरिराख्नुपर्छ, मसँग खासै टाइम पनि मिल्दैन, त्यही भएर पनि अवसर गुमेको जस्तो लाग्छ।
लोकदोहोरी प्रतिष्ठानमा तपाईँलाई चाहिँ हामीले जस्तो हाम्रो समूहले त्यो भित्र छिराउन खोज्यौँ भने आबद्ध हुन चाहनुहुन्छ भने अब अधिवेशन हुनेवाला छ लोकदोहोरीको प्रतिष्ठान दाङ भन्ने, लोकदोहोरी समाज भन्ने सुन्नु भएको छ, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने छ एउटा केन्द्रीय कार्यालय होइन।
प्रतिष्ठान छ हजुर,
त्यसपछि चाहिँ लोकदोहोरी प्रतिष्ठान जिल्ला शाखा दाङ, त्यो दाङमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँ चाहिँ के त्यो म चाहिँ सक्छु है त्यो आबद्ध बनाएपछि भन्ने मनमा छ कि छैन?
के गर्ने त्यहाँ गएर गाउने?
त्यहाँ गएर गाउनु नै परेन, आबद्ध भएपछि हरेक कार्यक्रममा सहभागी हुन पाइयो, तपाईँको एउटा कार्ड बन्छ कलाकारिताको, त्यो कुराहरू हुन्छन् नि, त्योमा कहिलेकाहीँ सोच्नु भएको छ केही मैले पनि फोकस गर्नुपर्छ, अरूले मैले गाएर मात्रै हुँदैन, कहिलेकाहीँ भेटघाट गर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
त्यो अब मैले चिनेकै थिएन अहिलेसम्म, अनि कसरी
चिन्नै भएको छैन ती कुरा कि तपाईँलाई चाहिँ बाटो देखाउने मान्छे चाहिँ अहिलेसम्म गीत सङ्गीत त गाउनुभयो तर बाटो देखाउने मान्छे आउनु भएन,
सायद
सायद त्यो कुराले पनि पछि पर्नु भएको छ। सायद त्यो कुरा पनि हामीले उहाँसँग आबद्ध गराउने कोसिस गर्नेछौँ, किनभने म आफै लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म चाहिँ आजीवन सदस्य छु। त्यो कारणले पनि यहाँहरूलाई हामी सकेको उहाँलाई चाहिँ सहयोग गर्ने कोसिस गर्छौँ। दाङ जिल्लामा हाम्रो सहयोग यही हो, उहाँले भनिराख्नु भएको छ जस्तै जे कुराहरू पनि, र उहाँका धेरै कुराहरू सुख दुःखका कुराहरू र गीत सङ्गीत त हामी सुनिसकेका छौँ, अन्तिम अन्तिममा पनि छौँ। हामीले उहाँलाई बाटो देखाउने कोसिस गर्नेछौँ। उहाँले चाहनुभयो भने हामीले पक्कै पनि, मेरो दिदी पनि गायिका हुनुहुन्छ, यहाँलाई अवगत नै छ धेरैले, र उहाँ हाम्रो दिदीको पनि दोहोरी छ कामना रोदीघर, सकेसम्म त्यहाँ पनि निम्त्याउने कोसिस पनि अवश्य गरौँला, किनभने हाम्रो पहिलो पटक भेट भइरहेछ। केही तपाईँलाई भन्न मन लागेका केही कुरा छन् तपाईँसँग, केही भन्नै पर्ला अथवा केही गर्नै पर्ला भन्ने केही मनमा लाग्छ?
भन्नाले
कसैलाई केही भन्न मन लाग्छ दर्शकहरूलाई चाहिँ मनबाट आज चाहिँ यो कुरा भन्छु है मैले भन्ने केही मनमा लाग्छ कि छैन?
के छैन।
केही पनि छैन। त्यसो अन्तिममा एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
एकछिन भनी हलुङ्गो हुन्थे म, छिट्टै रात परे नि रुन्थे म, म जस्तो एक्लै हुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। एकछिन भनी हलुङ्गो हुन्थे म, छिट्टै रात परे नि रुन्थे म, म जस्तो एक्लै हुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। हजुर धन्यवाद।
पक्कै पनि मिठा गीत सङ्गीत सुन्यौँ, साथसाथै उहाँका तिता मिठा अनुभव पनि सुन्यौँ। सपना सबैका हुन्छन्, मैले यो भनिरहेकै छु। सपना हजार भन्ने गीत पनि यहाँहरूले देखिराख्नु भएको छ। सपना अनगिन्ती भए पनि केही केही कुराहरू चाहिँ पुरा हुन्छन् भन्ने आशा छ र दिन सबैको आउँछ भन्छन् नि, त्यो दिन एक दिन सबैको आउनेछ। तपाईँहरूकै सहयोगले उहाँ अगाडि बढ्न सक्नुहुन्छ र बाटो देखाउने मान्छे पनि अवश्य चाहिन्छ, साथ दिने मान्छे पनि अवश्य चाहिन्छ र सकेको कोसिस हामीले गर्नेछौँ उहाँलाई अगाडि बढाउनका निम्ति। र एउटा थुक सुक्यो भने सुक्छ, हजारौँ थुक थुक्यो भने नदी नहर बन्छ भन्ने हामीले परम्परागत भनाइ सुनिरहेकै छौँ। र जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनु होला र हामीले गर्नुपर्ने केही कुराहरू छन् भने सुधार्ने कोसिस भने अवश्य गर्नेछौँ। र यहाँहरूले चाहिँ जे भन्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ उजागर गर्ने प्रयास गर्नेछौँ। यस्तै यस्तै प्रतिभा हामीले ल्याइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रतिभा ल्याइरहनेछौँ र परेको खण्डमा फेरि पनि उहाँसँग केही भलाकुसारी गर्न तयारै हुनेछौँ। यहाँहरूले हामीलाई जहाँबाट हेर्नुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र हामीलाई चाहिँ प्रतिक्रिया पनि हामी अवश्य मागि नै रहेका छौँ। त्यही भन्छु, उहाँका सपनाहरू, उहाँका मैले अघि पनि भने कुनै न कुनै दिन गीत गाउनैसम्म नपुर्याए पनि हामीले उहाँलाई चाहिँ भिडियोसम्म देखाउने चाहिँ प्रयत्न भने पक्कै मेरो टिमले गर्नेछ। जलजला टिभीको टिमले पक्कै पनि दाङमा बन्ने धेरै गीतहरू भिडियो बनाइरहेका छौँ र हामीले लगत्तै टेली सिरियल पनि बनाइरहेको कारणले गर्दाखेरि समावेश गर्नुपर्ने ठाउँमा हामीले भने उहाँलाई पक्कै साथ दिनेछौँ भन्दै अन्तिममा केही भन्न मन लागेका छन् भने भन्न सक्नुहुनेछ।
नमस्ते सबैजनालाई मेरो तर्फबाट म भीमकुमारी बाठा मगर, रोल्पाको मान्छे हाल भन्ने दाङबाट। मेरो गीत सुनेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, अनि त्यसपछि कमेन्ट छोड्नुहोला टिका टिप्पणीको लागि, अनि त्यसपछि सपोर्ट गर्नुहोला मलाई, लाइक कमेन्ट सेयर पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला युट्युबलाई, त्यही भन्न चाहन्छु।
पक्कै पनि अझै एउटा कुरा उहाँले भन्न छुटाउनु भयो, कसैले चाहिँ उहाँको स्वर मन परेर मेरो एल्बममा चाहिँ नयाँ गायिका समावेश गर्छु भन्ने हो भने उहाँलाई चाहिँ हाम्रो स्क्रिनमा धेरै नम्बरहरू हामीले छोडिरहेकै छौँ, तपाईँहरूले हामीसँग मार्फत उहाँलाई सपोर्ट गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।